सिंह राशीलाई अङ्गारक दोष र शनीको अढैया साउन 12 गते सम्म अपनाउनुस यी सावधानी, हुन सक्छ ठुलो कष्ट र बाधा। तपाईको राशि सिंह हो या तपाईको कोही खास मान्छेको राशि सिंह हो भने तपाईले यो भिडियो अन्तसम्म हेर्नै पर्छ, किनकि सिंह राशिका लागि एउटा यस्तो सिचुएसन आउँदैछ कि जुन समयमा केही सावधानी र ध्यान पुर्याउन नसकेको खण्डमा ठुलो कष्ट र बाधा आउन सक्ने योग देखिन्छ। कहिलेसम्म के के कुरामा कस्तो बदलाव आउनेवाला छ त सबै सविस्तारमा बताउने छु आज। सिंह राशि भनेको नवग्रहका राजा सूर्यको एकमात्र प्रिय राशि हो। सूर्य भनेको एक केन्द्र हो, सूर्य भनेको एक सेन्टर हो। जब सूर्य छैन, आत्माको कारक सूर्य हो, सूर्य छैन भने के होला? पिताको कारक सूर्य हो। सूर्यसँग ठुलो ऋण छ हाम्रो, किनकि सूर्य छैन भने हाम्रो शुभ छैन, सूर्य छैन भने हाम्रो उज्यालो छैन। त्यसैले सूर्यको भूमिका अहम छ। उही सूर्यको एकमात्र राशि हो सिंह। शेर यानि कि सिंह यसको चिन्ह हो र अनि अग्नि तत्त्वको राशि हो सिंह राशि। यही राशि सिंह राशिलाई अहिले शनीको अढैया चलिरहेको छ। शनीको अढैया चलिरहेको छ। अहिलेको समयमा सिंह राशिले केही महत्त्वपूर्ण विषयमा ध्यान दिनै पर्ने जरुरी देखिन्छ। आउनुस् म सविस्तारमा बताउँछु। यो राशि पाँचौं नम्बरको राशि मेष राशि, मेष, वृष, मिथुन हैन, कर्कट अनि सिंह। सबैभन्दा पहिलो कुरा त अबको साउन 12 गते यानि कि 28 जुलाईसम्म तपाईको राशिमा मंगल र केतु के छन्? विराजमान भएर बसेका छन्। मंगल र केतु एकै ठाउँमा तपाईको राशिमा विराजमान छन्। श्रावणको 12 गतेसम्म मंगल र केतुको कनेक्सन छ तपाईको फर्स्ट हाउसमा। राहु फेरि सप्तममा ट्रान्जिट गरेको छ, शनि फेरि तपाईको अष्टममा छ, फेरि 2.5 वर्षसम्म तपाईको राशिको अष्टममा रहनेछन्। भनेपछि गुरु बृहस्पति लगभग 11 महिना, अबको 11 महिना एकादशम भावमा 11औं स्थानमा विराजमान छन्। मंगलको साथमा केतु साउन 12 सम्म तपाईको राशिमा रहनेछन्। जब पनि मंगल र केतुको गोचर अग्नि तत्त्वको राशिमा सिंह राशिमा एकसाथ रहन्छ नि, केतुले मंगलको पावर बढाइदिन्छ। राहु जोसँग बस्छ उसको पावर लिन्छ भने केतुले जोसँग बस्छ उसलाई पावर दिन्छ, यानि कि बलियो बनाइदिन्छ कि। यो समयमा आगोसँग रिलेटेड बम, गोला, बारुद, घटना, दुर्घटना त्यस्ता घटनाहरू एकदम धेरै बढ्न सक्ने समय हो देश र दुनियाँमा। संसारमा यो समयमा बम, बारुद, गोला, आगो हैन, घटना, दुर्घटना, प्लेन क्रास आदिको समय हो। ठुला र पपुलर व्यक्तिको आकस्मिक मृत्यु हुने समय पनि हो। र फेरि सिंह राशिमा यो युक्ति बनेको छ मंगल र केतुको कनेक्सन। एउटा कुरा सिंह राशिले 28 जुलाई यानि कि श्रावणको 12 गतेसम्म तपाईले आफ्नो एग्रेसनमा कन्ट्रोल गर्नुपर्ने देखिन्छ। सप्तममा राहु बसेको छ, तपाईले अहिले आफ्नो एग्रेसनलाई कन्ट्रोल गर्न सक्नु भएन भने तपाईको लभ रिलेसन बिग्रन सक्छ, तपाईको वैवाहिक जीवन तनावग्रस्त हुन सक्छ। एकदमै विचार पुर्याउनु पर्ने, अलिकति संयमता र अलिकति संयमित रहनुपर्ने समय देखिन्छ यहाँनिर। फर्स्ट हाउस भनेको तपाईको हुन्छ भने सेभेन्थ हाउस भनेको तपाईको लाइफ पार्टनरको हुन्छ कि जहिले पनि, जहाँ राहु बसेको छ। राहुले बिना कारणको झगडा क्रिएट गरिदिन्छ, मिसअन्डरस्ट्यान्डिङ क्रिएट गरिदिन्छ। सप्तमको राहुले अनावश्यक झगडा र विवाद गराइदिन्छ। कहीँ न कहीँ तपाईले विशेष गरी साउनको 12 गतेसम्म आफ्नो वैवाहिक जीवनमा विशेष ध्यान दिनुपर्ने देखिन्छ, किनकि मङ्गलको सातौँ दृष्टि सप्तममा जो परेको छ, ध्यान दिनुपर्ने देखिन्छ है। यसका साथै तपाईलाई शनीको अढैया चलिरहेको छ। अब शनि फेरि असार 29बाट वक्री हुन्छ, जुन तपाईले अगाडिको भिडियोमा पनि यो विषयमा जानिसक्नुभयो हैन। शनीको अढैया सिंह राशीलाई अष्टम भावमा दुईवटा विशेष कुरा भन्छु है म तपाईलाई यहाँनिर सुन्नुहोस्। पहिलो कुरा त शनीको अढैयाले हरेक व्यक्तिलाई हैन, अढैया भएको सबै व्यक्तिलाई एउटै फल प्राप्त हुँदैन। यो एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईलाई शनीको अढैया छ, तपाईलाई फरक फल मिल्न सक्छ, मलाई शनीको अढैया छ मान्नुहोस्, मलाई फरक फल मिल्न सक्छ। शनीले जुन रिजल्ट दिन्छ त्यो तपाईको कर्मको आधारमा दिन्छ कि तपाईको कर्म कस्तो छ। उहाँको कर्म एक किसिमको होला, मेरो कर्म एक किसिमको होला, उहाँलाई फरक फल हुन्छ, मलाई अर्को फल हुन्छ। शनीलाई अनुशासन मनपर्छ, शनीलाई लगनशीलता मनपर्छ, हार्ड वर्क मनपर्छ शनीलाई, र राम्रो कर्म मनपर्छ। भनेपछि तपाईको कर्म कस्तो छ त्यही अनुसारको फल तपाईले भोग्नुपर्ने हुन्छ यहाँनिर। र दोस्रो कुरा, तपाईको जन्मकुण्डलीमा शनि कुन अवस्थामा छ, शनिको प्लेसमेन्ट राम्रो छ, शुभ स्थानमा छ शनि भने अडिया हुँदा पनि तपाईलाई शुभ फल मिल्छ। शनिको प्लेसमेन्ट राम्रो छ भने तपाई आत्तिहाल्नुपर्ने अवस्था केही छैन, तपाईलाई राम्रै फल मिल्छ हैन। तपाईले कस्तो कर्म गरिराख्नु भएको छ, कसैसँग गलत व्यवहार त गरिराख्नु भएको छैन हैन, कसैमाथि तपाईँ अत्याचार गरिराख्नु भएको त छैन, कसैको हानि नोक्सानी पुर्याइरहनु भएको त छैन भनेपछि तपाईलाई राम्रो हुँदैन। तर तपाईको कर्म सही छ, तपाईको सहयोगी व्यक्ति, तपाई सबैलाई सहयोग गर्ने, मद्दत गर्ने व्यक्ति खालको हुनुहुन्छ। अर्काको बारेमा चासो राख्न छोडेर आफ्नो कर्म र कर्तव्य के हो त्यसमा ध्यान लगाउने समय हो यो सिंह राशीलाई अहिले। त्यो हुनाले तपाई सकारात्मक कतिको हुनुहुन्छ, तपाईको कर्म कस्तो छ भन्ने कुराले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। तपाईलाई राम्रै हुनेछ। शनि अष्टममा छ, कुनै कुरामा डिल गरिराख्नु भएको छ, कुनै कुरामा किनबेच गर्दै हुनुहुन्छ भने कम्तीमा पनि 10 पटक होइन 11 पटक सोच्नु पर्ने जरुरी देखिन्छ। कुनै पनि चिजको किनमेल हुनसक्छ, बिक्री हुनसक्छ। तपाईले कुनै पनि काम हतारमा नगर्नुहोला, हतारको डिसिजन तपाईलाई हुँदै हुँदैन, यो जानिराख्नुहोला। फ्याट्ट किनिहाल्ने, फ्याट्ट बेचिहाल्ने काम गर्दै नगर्नुहोला। तपाईमाथि कसैले हाँसी हाँसी फसाउन सक्ने अवस्था छ अहिले। फेरि अर्को कुरा, यी कुरामा तपाईले अबको 1-1.5 वर्ष नै विशेष ध्यान दिनुपर्ने देखिन्छ। अब शनीको अढैया भनेपछि त झन् 2.5 वर्षको हुन्छ, त्यसमा पनि साउन 12 सम्म त तपाईले एकदमै हाई अलर्ट रहनुपर्ने देखिन्छ यो समयमा, हैन। अब चाहिँ राम्रो के छ त? राम्रो पनि छ, राम्रो बताउँछु है म तपाईलाई। गुरु बृहस्पति तपाईको पञ्चम र अष्टमका स्वामी बृहस्पति जुन एकादश स्थानमा छन्, सन्तान पक्षबाट तपाईलाई राम्रो देखिन्छ। तपाईका सन्तानहरू राम्रा हुन्छन्, सन्तान पक्षबाट शुभ समाचार तपाईलाई मिल्न सक्छ। तपाईले लगानी गरिराख्नु भएको सन्तानको पढाइ लेखाइसँग हो भने सन्तानले राम्रो नम्बर ल्याएर पास गर्लान्, कुनै न कुनै हिसाबले तपाईलाई सुख दिनेछन् सन्तानले। शनि र बृहस्पतिको दृष्टि तपाईको पञ्चममा परेको देखिन्छ। फेरि जब शनि र बृहस्पति दुवैको दृष्टि पञ्चममा परेको छ, शनि र बृहस्पतिको दृष्टि पञ्चममा भनेपछि यो के हो? सङ्कट जस्तो एउटा ब्लेसिङ हो, एउटा काल हो के, एउटा प्रार्थना हो, एउटा कामना हो भने एउटा काल हो। तपाई विद्यार्थी हुनुहुन्छ, स्टुडेन्टका लागि बहुतै राम्रो समय छ। अर्को पारिवारिक योजना यानि कि फ्यामिली प्लानिङका लागि समय शुभ देखिन्छ। स्टुडेन्टले यो समयमा कोचिङ, ट्युसन जोइन गरेको एकदम राम्रो हुन्छ। सरकारी कामकाज, लोकसेवाको परीक्षा, एक्जाम, अन्तर्वार्ता दिएको अथवा दिनका लागि गजबको समय देखिन्छ। अन्तर्वार्ताको सवालमा होस्, लोकसेवाको परीक्षाको सवालमा होस्, गुरुको दृष्टि पञ्चममा भनेपछि स्कुल कलेज चेन्ज गर्नका लागि पनि समय अनुकूल नै देखिन्छ। गुरु बृहस्पतिको दृष्टि तृतीयमा पनि छ, नवममा पनि छ भनेपछि तपाईँको बिहेको कुरो चल्न सक्छ। तपाईँ विवाहको उमेरको पुग्नुभयो हैन, अबको 1-1.5 वर्षभित्र विवाह हुन सक्छ। तपाईको पार्टनरसिपको बिजनेस व्यापार अगाडि बढ्न सक्छ। कुनै सानोतिनो व्यापारको सुरुवात गर्न सक्ने सम्भावना तपाईमा देखिन्छ हैन। ट्रान्सपोर्टेसन, अनलाइनको काम सुरु गर्न सक्नुहुन्छ। अनलाइन प्लेटफर्मलाई युज गरेर तपाईले कुनै पनि महत्त्वपूर्ण काम गर्न सक्नुहुन्छ, सानो होस् ठुलो होस्। कम्युनिकेसन, बोल्नेसँग, बोलीसँग रिलेटेड त्यस्तो कामहरू पनि तपाईले गर्न सक्नुहुन्छ। तपाईलाई अबको 1-1.5 वर्षको समय छ। काउन्सिलिङको काममा राम्रो छ। शनीको अढैया छ, तपाईको फोकस आफ्नो लक्ष्यमा हुनुपर्छ। फेरि दायाँ बायाँ तपाईको आफ्नो उद्देश्य के हो, तपाईको आफ्नो काम के हो, तपाईको आफ्नो कर्तव्य के हो, त्योभन्दा बाहिर चिप्लनु भयो भने तपाईलाई अप्ठ्यारो हुनसक्छ। जति सक्नुहुन्छ खानपानमा कन्ट्रोल गर्नुहोला। पेटसँग रिलेटेड समस्या, अब त्यस्तै गरी दाँत डेन्टलसँग सम्बन्धित समस्या तपाईलाई अबको 1-1.5 वर्षले दुःख दिन सक्छ। बाणीमा कन्ट्रोल राख्नुपर्ने हुन्छ तपाईले हैन। अब विशेष गरी फ्याट, विशेष गरी हाई क्यालोरिज नखानुहोस्, हेल्दी डाइटको फलो गर्नुहोस्। शनीको अढैयामा यी कुरामा तपाईले ध्यान दिनुपर्ने देखिन्छ। अर्को कुरा, नियमित रूपमा तपाईले हनुमान चालिसा पाठ गर्नु पर्यो हैन। सूर्यको बीज मन्त्र जप्नुहोला। तपाईका इष्ट हुन् सूर्य। ओम राम ह्रीं रौं स सूर्याय नमः, ओम राम ह्रीं रौं सूर्याय नमः, यो दैनिक 108 बार जप्नुहोला। सूर्यलाई नियमित रूपमा जल चढाउने र शनिबारका दिन दिन दुखीलाई अन्नदान, भोजनदान आदि गर्नुहोला। कस्तो लाग्यो आजको भिडियो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भने भाषा सभ्य प्रयोग गरिदिनुहोला। यतिन्जेलको समय र साथ यो भिडियोका लागि छुट्याइदिनु भएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अर्को भिडियो म तपाईका लागि धनु राशिका लागि अढैया, अबको 2.5 वर्ष धनु राशिको के कसरी गुज्रनेवाला छ, धनु राशिको जीवनमा के कस्ता उतार चढावहरू अबको 2.5 वर्ष आउन सक्छ त, यो विषयमा तपाईलाई महत्त्वपूर्ण जानकारी दिन आइपुग्नेछु। अहिले भने तपाईलाई मुरी मुरी धन्यवाद दिँदै बिदा हुने अनुमति माग्छु। जय होस्।